भने त्यो अपराधीलाई कारबाही हुनुपर्छ, मालाजीले न्याय पाउनुपर्छ। रिपोर्ट परेको छ यो कर्नेल अपराधी हो भन्ने कुरा अहिले सुन्यो, जेलबाट रिहा गर्नुपर्छ। त्यो रिहा गरेन भनेदेखि 2 दिनमा रिहा गरेन भने हामी आन्दोलन सडक तताउँछौँ।
देश चलाउने, देशभक्त जस्तो भएर एउटा ओडा चलाउने मान्छेले एउटा महिलालाई त्यसरी कुट्न पनि त हुँदैन थियो नि त, होइन? त्यो त्यस्तो होइन। एउटा नेपाल प्रहरीको कर्तव्य भनेको किनभने एउटा महिला के को लागि राखेको छ त?
मेरो नाम चाहिँ कल्पना बोहरा।
हजुर,
मैले चाहिँ जुन युट्युबमा हेरेँ, किनभने ती अपराधीलाई कारबाही गर्नुपर्छ। अपराधी राख्यो भने तपाईँ हामीका छोराछोरी कोही पनि हामी दिदीबहिनी, तपाईँहरूको आमा दिदीबहिनीहरू कोही पनि सुरक्षित हुँदैनन्। किनभने त्यो अपराधीलाई कारबाही हुनुपर्छ, मालाजीले न्याय पाउनुपर्छ। अनि ती जुन कुटाइ खानी छन् नि, ती कुटाइ खानीले पनि न्याय पाउनुपर्छ। त्यहाँ गए हाम्रा साथीभाइहरू अलिकति अलि अब कानुन चाहिँ लिएर कानुनको उसमा चाहिँ चलेर जानु पर्थ्यो। त्यति भन, किनभने पटक पटक चाहिँ मालाजीको चाहिँ यहाँ रिपोर्ट परेको रहेछ। त्यहाँ एकजना असै साहबले भन्नुभयो रिपोर्ट परेको छ यो कर्नेल अपराधी हो भन्ने कुरा अहिले सुन्यो होइन। उनलाई चाहिँ त्यहाँ जेल हालेको छ, त्यो जेलबाट रिहा गर्नुपर्छ। त्यो रिहा गरेन भनेदेखि 2 दिनमा रिहा गरेन भने हामी आन्दोलन सडक तताउँछौँ। हामी महिलालाई यो हिंसा, उसले चाहिँ आफ्नो घर भनेर गएपछि उसले चाहिँ किन चाहिँ त्यहाँ चाहिँ मान्छे पुलिस बोलाएर उसले कुट्यो, उसले त्यो अपराधीलाई कारबाही हुनुपर्छ। कर्नेललाई हुन्छ, त्यो पुलिसको डिएसपी एसपी इन्सपेक्टर जसलाई त्यसलाई कारबाही हुनुपर्छ होइन। त्यो चाहिँ अब तपाईँहरूले सबैजना भएर हामीले आवाज उठाउनुपर्छ, अपराधीलाई कारबाही हुनुपर्छ, ती पीडितले न्याय पाउनुपर्छ। त्यो न्याय पाउनको लागि सबैजना हामी मिलोमतो भएर गर्नुपर्छ। देशमा यस्तो हत्या बलात्कार अनि दबाएर राख्ने अनि यो चाहिँ हुनु हुँदैन होइन। मैले धेरै बोल्न पनि जानेको छैन, बोल्न त म पहिला धेरै बोल्थेँ होइन। अब त्यो सबैजना चाहिँ हजुरहरूले चाहिँ त्यो विषय चाहिँ उठाइदिनु होला। यी जुन थुनेका 4जनालाई रिहा गर्नुपर्छ, यिनलाई यो 25 दिन राख्ने भनेको छ, यो 25 दिन राख्ने होइन, यिनलाई रिहा गर्नुपर्छ।
25 दिन कसरी चाहिँ भयो?
कर्नेललाई कारबाही गर्नुपर्छ, कर्नेलले चाहिँ उसको शिरमाथि जिम्मा लिनुपर्छ र त्यो पुलिसको सही इन्सपेक्टरको त्यसलाई कारबाही हुनुपर्छ, त्यो कारबाही हुनुपर्छ। यति हो मैले बोल्ने चाहिँ। अनि यो सबैजना चाहिँ हामीहरू रोड तताउनुपर्छ। हामी रोड तताउँदाखेरि हजुरहरू पत्रकारहरू सबै आइदिनु होला होइन। हिंसा उसलाई हिंसा हुने, हामीलाई हिंसा हुने, हिंसा हुने, यो हिंसा भोलि उसलाई हुने, मलाई पनि हुन्छ हिंसा।
सब आन्दोलनमा उत्रेर काम गर्ने हो। अब यसरी
यो दबाएर यो छोपेर राखेको छ होइन। हिजो मोहराको घटना थियो, मोहराले त्यो रोशनी शाहीलाई त्यस्तै यो अपराधीहरूलाई चाहिँ यहाँ ल्याएर कठाघरमा हालिदिनुहोस्। तपाईँहरूलाई मैले भन्ने यति हो होइन। अब अरू चाहिँ अब साथीभाइले बोल्नुहुन्छ होइन।
दिदी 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 सुन्नुहोस् ल, तपाईँ एक्लै हो कि या कुनै तपाईँ संस्थामा आबद्ध या कुनै समूहसँग हो कि के हो?
मेरो संस्था पनि छ, साथीभाइ पनि हुनुहुन्छ होइन, मेरो संस्था पनि छ होइन।
ल, तपाईँलाई धन्यवाद छ। ल ल,
एकछिन उहाँहरूले थोरै उहाँहरूसँगै कुरा गर्न खोज्दै हुनुहुन्छ, अनि त्यसपछि तपाईँसँग गर्नु भन्दै हुन्छ कि सबैजनाले
उहाँ दिदीले पनि केही कुरा भन्न थाल्नु
ए ल, भन्नु न।
उहाँले पनि भन्नु
ठिकै छ, होइन? यो यत्तिकै छ।
तपाईँको परिचय सहित भनिदिनु न।
तपाईँको सिङ्गल गर्ने भन्नुहुँदैछ क्या।
मेरो नाम दिलु माझी, घर यहाँ थापाथली पनि हो, उता काठमाडौँ यहाँ थापाथलीमै बस्छु, तर उदयपुर हो मेरो घर चाहिँ, होइन? यो मैले चाहिँ युट्युबरमा हेरेर, होइन, यो महिला किनभने एउटा बच्चाको आमा, होइन, एउटा किनभने यत्रो देश चलाउने, देशभक्त जस्तो भएर एउटा ओडा चलाउने मान्छेले एउटा महिलालाई त्यसरी कुट्न पनि त हुँदैन थियो नि त, होइन? त्यो हेरेपछि मलाई एउटा यस्तो दुःख लाग्यो कि त्यो त्यस्तो होइन। एउटा नेपाल प्रहरीको कर्तव्य भनेको किनभने एउटा महिला के को लागि राखेको छ त, होइन? महिला पनि महिला प्रहरी भएर त्यहाँ समातेको थियो भने एउटा कुरा हुन्थ्यो, होइन? तर त्यहाँ त कस्तो भयो भने एउटा आफ्नो एउटा इलाकामा बस्नेले, एउटा नेपाल प्रहरीले चाहिँ एउटा महिलालाई त्यसरी कुट्नु भनेको सानो कुरा, सबैभन्दा मलाई दुःख। र त्यो माला शाह भन्ने बहिनीले चाहिँ न्याय पाउनुपर्छ। हाम्रो यो राष्ट्रिय महिला मञ्चदेखि लिएर, होइन, सबै दिदी बहिनी नेपाल जति हाम्रो अधिराज्य, नेपाल अधिराज्यको दिदी बहिनी सब उत्रेर उसलाई न्याय दिलाएरै छोड्छौँ भन्ने चाहिँ एउटा मलाई त्यो लागेको छ, होइन? यो गरेरै छाड्छौँ र गर्नु पनि पर्ने हुन्छ। सबै दिदी बहिनीहरूलाई म प्लिज के भन्न चाहन्छु भने यी सबैजना दिदी बहिनीहरूले साथ दिनुहोस्। उहाँलाई पनि एउटा हामी जस्तो एउटा महिला हो ऊ पनि, तर कसैले नबुझे तापनि मैले एउटा के बुझेको छु भने उसको त्यत्रो 10-12 वर्षसम्म सँगै बसेर अहिले होइन भनेर जुन जर्ने साहबले भन्नुभएको छ, तर त्यो कुरा अहिले जो कोहीलाई पनि त हामीले पनि त यो मेरो पति हो भन्न सक्थ्यौँ नि, होइन? तर कसरी भन्न सक्थ्यौँ? यदि थिएन भने उहाँले त्यत्रो वर्ष चाहिँ राख्नु भएको थिएन भने उहाँले कसरी चाहिँ दाबी गर्नुभयो त? त्यो कुरा चाहिँ यहाँ निस्किनुपर्छ। हामी राष्ट्रिय महिला मञ्चदेखि लिएर महिला सञ्जालदेखि लिएर यी सबैजना लागि परेर उहाँलाई न्याय दिलाएर छोड्नै पर्छ र छोड्छौँ पनि भन्ने यति कुरा म भन्दै होइन बिदा चाहन्छु। ल
पक्कै पनि दिएँ एउटा क्वेसन, जुन प्रहरी प्रशासनले प्रहरीले कुटेको भिडियो त सामाजिक सञ्जालमा निकै भाइरल भएको छ, अर्थात् त्यो भिडियोले चाहिँ नेपालीहरूको सबैको मन छोएको छ, जुन प्रहरीले त्यसरी लाठीचार्ज गर्नुभएको छ, त्यस्तो प्रहरीको लागि चाहिँ कस्तो खालको कारबाही भइदिए हुन्थ्यो जस्तो?
हो, यो चाहिँ एकदमै हो, लाठी चार्ज गर्नु नमिल्ने। म चाहिँ के भन्छु भने उहाँलाई चाहिँ एउटा, किनभने एउटा देश चलाउने एउटा देशभक्त भनेर हामीले भनेका छौँ, नेपाल सरकारको तलब खाएर चाहिँ उहाँले भित्रभित्र चाहिँ घुसपेट गरेर चाहिँ गर्नु भएको भने चाहिँ अवश्य मलाई चाहिँ लागिरहेछ क्या, त्यसो गर्न चाहिँ पाइँदैन यो, किनभने यो चाहिँ घोर अन्याय, एकदम आपत्ति जनाएको छु मैले पनि होइन, तर यो गर्न पाइँदैन। हामी सबै महिला उत्रेर यसको पुरै निष्कर्ष निकालेर निचोड निकालेर चाहिँ हामी यहाँ उहाँलाई कारवाही हुनैपर्छ भन्ने चाहिँ चाहन्छु।
जुन मालाजीलाई चाहिँ हामी न्याय दिन्छौँ भन्दै हुनुहुन्छ, अब कस्तो कस्तो कार्यहरू चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ?
अगाडि अब हाम्रो यो राष्ट्रिय महिला मञ्चदेखि लिएर सञ्जाल, महिला सञ्जालहरूदेखि लिएर यो हामी जति नेपालमा जति हामी यो महिला हामी अन्यायमा परेका छौँ होइन, कतिपय महिला अन्यायमा परेका छौँ, कतिपय आफ्नो तरिकाले पनि गरेका छन् होइन, त्यस्तै गल्ती गर्ने महिलाहरूलाई कारवाही पनि हुनुपर्छ, तर उसलाई चाहिँ हामीले हेरिरहेका छौँ, उहाँ अन्यायमा परेको हो भनेर चाहिँ मैले ठानेको छु।
जस्तो दिदी तपाईँहरू जस्तो एउटा महिला अधिकारका लागि लड्ने नै अलिकति त्यहाँ गएर चाहिँ हुलदङ्गा टाइपको त्यो खालको चाहिँ गतिविधि भएर हामीले सामान्य बल प्रयोग गरेको भन्ने प्रहरीको भनाइ छ, यसमा के भन्नुहुन्छ?
किनभने नि महिला र पुरुष भगवान्ले नै बनाइदिएको हुन्छ होइन, महिला र पुरुष भनेको हामी महिला महिलै हुन्छौँ, पुरुष पुरुषै हुन्छौँ, तर के भने महिला जे होस् हामी पुरुषसँग हामी त्यत्रो गर्न सक्दैनौँ होइन। एउटा कुरा यहाँ चाहिँ
होइन, उहाँको घरमा गएर चाहिँ महिलाहरूले हुलदङ्गा गर्यो भन्ने जुन भनाइ छ नि त प्रहरीको, यसमा तपाईँहरूको भनाइ के हो भन्नु?
उहाँको घरमा चाहिँ भनेको छ हुँदैन, उहाँको घरमा गएर हुँदैन।
उहाँको घरमा अलिकति हामी महिलामा के कमजोरी भयो भने, त्यसमा चाहिँ के कमी कमजोरी भयो भने हामीले चाहिँ एउटा महिला आयोगबाट चाहिँ एउटा पत्र लिएर जानु पर्थ्यो, नजिकै प्रहरी कार्यालयमा चाहिँ अलिकति हामीले जानकारी दिएर गएको थियौँ भने चाहिँ त्यो राम्रो हुन्थ्यो होइन।
तपाईँ पनि आइदिनु न दिदी, तपाईँ पनि आइदिनु, तपाईँ आइदिनु न।
अलिकति हामीमा के गल्ती भयो भने अलिकति अब हामीले कुनै पनि आधार प्रमाण
अब त्यसमा चाहिँ
कोअर्डिनेसन गरेर जानु भएन,
हजुर
यो
त्यो चाहिँ अलिकति
त्यो
विषयमा
कमजोरी।
त्यहाँ चाहिँ अलिकति हामीले चाहिँ आफ्नो विधान आफ्नो अलिकति त्यहाँ चाहिँ राखेर हामी जानु पर्थ्यो। गएर चाहिँ त्यहाँ अब चाहिँ गएर चाहिँ उसको घरमा गएपछि त उसले त जे पनि भनिहाल्छ। पहिला त त्यहाँ तोडफोड त केही भएको थिएन, केही पनि थिएन। उसलाई त उसको छोरीहरूले छोपेर श्रीमतीले छोपेर राखेको थियो होइन, छोपेर राखेको थियो। त्यो त कामेर बसेको थियो होइन। उसले गल्ती नभए त बाहिर आउँछ नि ठाड, त्यो भित्र किन कोठा कामेर बस्छ त? त्यो कामेर बस्ने अधिकार छ। अर्काको श्रीमतीलाई लगेर टचर दिदी तिन यत्रो 17-18 वर्ष राख्ने, अनि त्यहाँबाट चाहिँ अनि पछि चाहिँ उसले चाहिँ कामेर श्रीमती र छोरीले चाहिँ उसलाई चाहिँ छोपेर राखेको थियो नि त। यत्रो देशको सेवा, यत्रो देशको सेवा गरेर खाने मान्छे, कर्नेल जस्तो मान्छे, एउटा राजा जस्तो मान्छे भएको मान्छेले आज त्यो बदनाम गर्नुहुन्छ त। उसले चाहिँ जे गरे नि थिचेर बस्ने हामी महिला मान्छे, त्यो थिचेर बस्ने होइन नि त। अब हामी न्याय भनेको उसलाई उसले पाल्नै पर्छ, उसले उसलाई पाल्नै पर्छ, उसले उसको औँसा काटेर आदि राखेर पाल्नै पर्छ, उसलाई हेर्नै पर्छ। अब भएन भने हामी अब सबै हामी गाउँ गाउँ टोल टोलबाट हामी सबै निस्किन्छौँ महिलाहरू,
जस्तो तपाईँले सडक मात्रै तताउने भन्नुभएको छ, अहिलेसम्म महिला आयोग पनि जानु भएको छैन,
सडक तताउँछौँ। महिला आयोग पनि जान्छौँ हामी, आयोग पनि जान्छौँ,
महिला
कहिले जानु?
अब जान्छौँ हामी, अब भोलिदेखि जान्छौँ हामी आयोग जान्छौँ, महिला आयोग जान्छौँ हामी सबै ठाउँमा सङ्घ संस्थालाई अब हामी रिपोर्ट हाल्छौँ, प्रधानमन्त्रीलाई भेट्न पनि जान्छौँ हामी होइन।
आयोग जाने हो, जाने हो।
अब गृहमन्त्रीले पनि त्यसै गरी कुट्न लाग्यो, गृहमन्त्रीलाई पनि जान्छौँ हामी होइन, महिला आयोग पनि जान्छौँ, सबै ठाउँमा हामी रिपोर्ट हाल्छौँ। त्यही अनुसारले अनि हामी रोड तताउँछौँ। कारवाही भएन भने त रोड तताउँछौँ, किनभने उता त्यहाँ हिरासतमा छ जुन पीडित महिला छ, जसलाई कुटेको छ, जसलाई हिंसा छ, त्यो चाहिँ त्यहाँ हिरासतमा छ नि त।
अहिले 25 दिन म्याद किन थपियो होइन?
त्यसले त 25-25 दिन हिरासतमा बस्ने होइन, त्यसलाई कारवाही हुनुपर्छ।
25 दिन म्याद थप्ने त त्यो
खै त आज कर्नेललाई जेल हाल्नु पर्ने नि त, कर्नेललाई ल्याएर जेल हाल्नु पर्ने नि त।
त्यो कुटाइ खाने महिलालाई भेट्नुभयो तपाईँहरूले?
अब कुटाइ खाने महिला उहाँ पनि अर्को एकजना हुनुहुन्छ जानुभयो, उहाँ हिमाजी हुनुहुन्छ, हिमाजीलाई पनि मैले अब भेटेको थिएँ, हल्का फल्का मैले भेटेँ होइन।
यी बाहिर हुनुहुन्छ। अब।
म पनि एउटा सानो अब काम गर्छु, अफिस गर्छु, 24 घन्टा यही उसमा त हिँड्न पनि पाइँदैन, खानु पऱ्यो, देशको स्थिति यस्तो छ होइन, अब टेन्सन छ नि त होइन सबैलाई। त्यो कारणले गर्दाखेरि किनभने ती महिलाले पनि पटक पटक हिजो जानु पर्थ्यो, मानव अधिकारमा जानु पर्थ्यो, अदालत जानु पर्थ्यो। अदालत जाँदाखेरि अदालतले नागरिकता दिएन अरे, तिम्रो पहिला नागरिकता चाहिन्छ अनि मात्रै हामी मुद्दा चलाउँछौँ भनेर होइन। अब जानु पर्थ्यो। यहाँ पनि अजय साहबले हेर्नु भएको छ पटक पटक, यो कुत्ता यो कुत्ता यो जुन कर्नेलले हो यो जम्मै बिगारेको भनेर सबैतिर त प्रमाणित उसको त यहाँ पहिलादेखि रहेछ होइन, रहेछ। यसले बच्चा उहाँ कहाँ हो पनि के अरे तराईमा गएर बच्चा पनि फाल्न लाग्छ अरे। यो त अपराधदेखि अपराध, यो जेल जानुपर्छ, जेल जानुपर्छ। यसको आधी अंश यो बुढी, यो कान्छी बुढीले पाउनुपर्छ।
हान्सीपुरले पाउनुपर्छ। अब भएन भने हामी सबै महिला लाग्छौँ, महिला अब सबै पुरुष सबै मिलेर चाहिँ हामी रोड तताउँछौँ होइन। उसलाई पर्ने सबैलाई पर्ने, भोलि हजुरको दिदीबहिनी नि पर्ला भने अनि यो यस्तो देशमा यस्तो छ, यस्तो दबारा राखेको धेरै छ यहाँ, यो धेरै छ हिंसा, हिंसा धेरै छ। त्यही हिंसा भएको मान्छे चाहिँ अलिकति अब त्यसलाई फेरि हिरासतमा राखेको छ होइन। अब 25-25 दिन राख्दा त बिचरा उसले के खाला के गर्ला, भोलि दिमागले काम नगर्ला होइन। म पनि पीडित मान्छे, पहिले धेरै ठुलो आन्दोलन गरेँ, म धेरैचोटि यो टाउकोमा कुटेर म हनुमान ढोका पनि हिरासतमा 17-18 दिन बसेकी मान्छे होइन। अलिकति बोल्नलाई पनि फेरि आफ्नो अब आफ्नै मजबुरी हुन्छ। त्यो कारणले गर्दाखेरि कारबाही हामी सबै ठाउँमा जान्छौँ, महिला आयोग जान्छौँ, हामी सबै ठाउँ जान्छौँ र अनि हामी रोड तताउँछौँ, त्यसलाई कारबाही
कानुनी उपचारको बाटो छँदैछ र त्यो भएन भने चाहिँ सडक आन्दोलन।
अब भएन भने हामी सडक तताउँछौँ त्यतिखेर। हस् त ल, धन्यवाद है।
ल यहाँ जनआन्दोलनको घाइते।